यो टाइम अगेन तिमीले मेन्सन गरिरहेको छौ राइट टु इन्फर्मेसन। मैले पनि केही समय यसमा काम गरेको छु, आफूले युज गरेको छु र टुल पनि बनायौँ हामीले सजिलै ड्राफ्ट गर्न मिल्ने लेटर्सहरू। खतरा हतियार लाग्छ कि मलाई चाहिँ एकदमै कि हाम्रो I think देशमा दिएको अधिकारहरूमध्येको यो सबैभन्दा पावरफुल वेपन हो जस्तो लाग्छ मलाई।
र सबभन्दा राम्ररी इम्प्लिमेन्टेड भएको पनि।
हो, इम्प्लिमेन्ट पनि भएको हुन्छ। मैले त्यही भन्नु खोजेँ कि पहिलो पत्र सूचना मागेपछि 15 दिनभित्र जवाफ दिनै पर्छ, दिएन भने कार्यालय प्रमुखका उजुरी गर्न पाइन्छ, 7 दिनभित्र उसले जवाफ दिनुपर्छ। त्यो भएन भने त्यसको I think 30 दिनभित्र हामीले सूचना आयोगमा गएर पुनरावेदन गर्न पाइन्छ होइन, निवेदन हाल्न पाइन्छ नि त।
राष्ट्रिय सूचना आयोगमा।
भन्न त हामी भन्छौँ पावरफुल छ, यो छ त्यो छ भनेर, कहिले इमेलबाट माग्दाखेरि फेरि पाइँदैन होइन, यसरी हुँदैन, पत्रै तपाईँहरू लेखेर लिएर निवेदनै लेखेर आउनुपर्छ, जबकि हाम्रो ऐनमा कतै पनि त्यो लेखेको चाहिँ छैन फेरि कुन मिडियमबाट आउनुपर्छ कुन मिडियमबाट आउनु पर्दैन भन्ने त होइन। अनि अस्ति पनि एकजनाले मलाई मेसेज पठाउँदै हुनुहुन्थ्यो, यता मधेसको कुन जिल्ला होमा च्यातेर फालिदिए अरे, निवेदन लिएर जानुभएको च्यातेर फालिदिए अरे। यो सिचुएसन पनि छैन होइन। तिमीले के के फेस गरिरहेको छौ?
छ।
स्पेसली काठमाडौँतिर त बरु अलिकति ठिकै होला, बाहिर चाहिँ?
म एउटा एकदम म दुईवटा उदाहरण दिन्छु है, म आफूले गर्दाखेरि भोगेको नबुझिएको जस्तो लाग्छ मलाई। मैले एक दिन वन तथा वातावरण मन्त्रालयलाई यसरी पत्र इमेलबाट पठाएँ। त्यहाँको को सूचना अधिकारी हुन्थ्यो, मैले ठ्याक्क अब अहिले त नाम त याद हुने कुरा भएन, उहाँले मलाई के लेखेर पठाउनु भने यसरी चाहिँ सूचना चाहिँ इमेल मार्फत पठाउन पाइने छैन र तपाईँले पठाएको इमेल पनि हामीले अहिलेसम्म प्राप्त गरेको छैनौँ, यस्तो यस्तो शैलीमा उहाँले लेखेर पठाइदिनु भयो मलाई इमेल। अनि मुनिपट्टि चाहिँ सचिवज्यूलाई पनि सिसी गरेर, अब मलाई थाहा छैन उहाँले सचिवज्यूलाई एकदम खतरा काम गर्छु भनेर देखाउनु खोज्नु भएको के हो भनेर मलाई अलिकति त्यो थर्काउने शैलीमा पारामा आयो कि तपाईँले पठाउनु पनि भएको छैन, यसरी इमेलबाट दिन पनि मिल्दैन भन्ने शैलीमा आइसकेपछि मैले के गरेँ भने सुशीला कार्की श्रीमानको एउटा फैसला थियो कि अफिसलेस के अरे पेपरलेस अफिस बनाउनुपर्छ भनेर एउटा फैसला थियो।
पेपरलेस।
अनि मैले त्यही कोट गर्दा यस्तो यस्तो गरी चाहिँ आएको छ एउटा नजिर, तपाईँले यो भन्नु चाहिँ सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर प्रतिकूल हुन्छ र यो अन्तर्गत चाहिँ तपाईँलाई संविधानको धारा 128 को 4 बमोजिम अवहेलनामा मुद्दा चलाउन बाध्य हुन्छु, के कसो कारणले गर्दाखेरि तपाईँले यो कुरा भन्नुभएको यसको स्पष्टीकरण दिनुहोला भनेर भने। अनि मैले अगाडि पठाएको मेल पठाएको छु भन्ने प्रमाण पनि तपाईँलाई यसै साथ पेस गरेर पठाएको छु भनेर लेखिदिइसकेपछि उहाँले के गर्नु भने यस्तो धम्कीपूर्ण भाषा प्रयोग नगर्नुहोला, तथापि तपाईँले पठाएको सूचना चाहिँ यहाँ छ भनेर सूचना पठाइदिनु भयो कि होइन। भन्नुको अर्थ के हो भने हाम्रोमा एउटा एकदमै नराम्रो परिपाटी चाहिँ कहाँ छ भने मान्छेको नाडी छाम्ने, मान्छेको त्यो कतिको यसलाई पेलिहाल्न सकिन्छ भने पेलिदिइहालौँ भन्नेवाला एउटा एटिट्युड चाहिँ जहिले पनि छ होइन। अब अहिले हामीले काठमाडौँमै देखिरहेको जसलाई सकिन्छ त्यसलाई डाङडुङ पारिदिइराखेको खालको स्थिति होइन, अरू ठाउँमा पनि। र हरेक समय त्यो सायद मान्छेको नेचरै त्यस्तो पो हो कि होइन, कि आफूभन्दा अलिकति कमजोर छ भन्ने कहीँ फिल गर्यो भने त्यो गरिहाल्ने कि त्यो एटट गरिदिइहाल्ने खालको प्रवृत्ति जहिले पनि हामीले देखि नै राखेको खालको छ। एउटा मेरो त्यो एकदम इन्ट्रेस्टिङ अनुभव थियो होइन। अब त्यो सुरुको स्ट्रगलहरू त छुट्टै नै थियो। एउटा मलाई एकदम दुःख लाग्ने कुरा, आज पनि म एकदम दुःख महसुस गर्छु, एक दिन हामीले हाम्रो संस्थाको लेटर हेडमा सूचना माग्यौँ पशुपति क्षेत्र विकास कोषलाई। पशुपति क्षेत्र विकास कोषले कुनै पनि जवाफ दिएन, सबै प्रक्रिया टुङ्गियो। त्यसपछि आएर हामीले राष्ट्रिय सूचना आयोगमा निवेदन हाल्यौँ। निवेदन हाल्दाखेरि पशुपति क्षेत्र विकास कोषले केही पनि नकारेको छैन, केही पनि भनेको छैन, हामीलाई जवाफै दिएको छैन। लास्टमा सूचना आयोगले के भनेर निवेदन गरिदियो भने यो चाहिँ धारा 27 ले भनेको चाहिँ नेपाली नागरिकलाई दिएको अधिकार हो, तपाईँहरू चाहिँ संस्था हो, त्यही भएर तपाईँहरूलाई दिन बाध्य छैन भनेर ऊ गरिदियो, दरपिट गरिदियो त्यहाँको जो हेड हुनुहुन्छ सचिवले। अनि त्यसपछि हामीले त्यो माथि पुनरावेदन गऱ्यौँ, अर्थात् पुनरावेदन पनि अब तिनले नै हुन्छ, त्यो तिनजनाको इजलास जुन बस्छ त्यहाँ गऱ्यौँ, उहाँहरूले पनि सेम कुरा लेखेर पठाइदिनु भयो। अनि म अचम्म के लाग्यो भने हाम्रो संस्था भनेको हो होइन, एनजिओ त लगभग सबै नेपाली नागरिकले मात्रै खोल्न पाउने, नेपाली नागरिकै थियौँ हामी। अनि भनेर त्यतिखेर चाहिँ हामीले हाम्रो संस्थामा को को फाउन्डिङ मेम्बर भनेर त्यो लिस्ट सुद्धा हालिदियौँ। हाल्दाखेरि पनि उहाँहरूले त्यसरी दरपिट गरेर त्यसको लागि सूचनाको हक नै बन्द गरिदिनु भयो। एउटा कुरा हामीले नबुझेको कुरा जस्तो मलाई कहाँ लाग्छ भन्दाखेरि एउटा संस्था जहाँनिर नेपाली नागरिकहरूको एउटा घुमिफिरी त नेचुरल पर्सन छ नि तलपट्टि, त मागेको त संस्थाले माग्यो भने नेचुरल पर्सनले मागेको हो नि त, त्यही नेपाली नागरिकले मागेको हो नि त। तर यस्तो गरी व्याख्या गरेको संस्था भनेको चाहिँ नागरिक होइन, होइन व्यक्ति हो तर नागरिक होइन, त्यही भएर धारा 27 ले भनेको अधिकार चाहिँ दिनु पर्दैन भनेर, जबकि उसले सूचना दिँदाखेरि त्यो क्लेम गरेर सूचना नदिएको भए पनि त्यो भन्नु उपयुक्त हुन्थ्यो। तर जसले सूचना लुकाइरहेछ, सूचनाको सम्बन्धमा मौन भइरहेछ, त्यसलाई समर्थन गर्ने गरी राष्ट्रिय सूचना आयोगले गरेको यो कुरा चाहिँ मेरो मनमा जहिले पनि खड्किरहन्छ। र एउटा अलिअलि पीडा पनि बोध चाहिँ भइ नै रहन्छ होइन। अब त्यतिखेर हामीले त्यसलाई सायद उच्च अदालतमा लिएर गएको यताउता भएको भए अझै केही हुन्थ्यो होला होइन। अब यस्ता त कति धेरै उदाहरण त्यहाँनिर हामीलाई जस्तै गरी फर्काइएको उदाहरण होला। र यसले चाहिँ के चाहिँ गर्दैन भन्दाखेरि राष्ट्रिय सूचना आयोगको गठनै भएको के को लागि हो भन्दाखेरि यही पारदर्शिता र उत्तरदायी बनाउनको लागि हो। र यसले जब निर्णय गर्छ नि राष्ट्रिय सूचना आयोग जस्तो एन्टिटीले, उसले के विचार गर्नुपर्छ नि, यसले पारदर्शितालाई प्रोत्साहन गर्छ कि गर्दैन, यसले उत्तरदायित्वलाई उत्तरदायी बनाउनलाई प्रोत्साहन गर्छ कि गर्दैन भन्ने खालको कुरा हेर्नुपर्ने हो। अब तथापि लामो एक्सपिरियन्स भएकै मान्छेहरू राष्ट्रिय सूचना आयोगमा पुग्नुहुन्छ होला। अब हामी जस्ता मान्छेले यसरी भ्याट्ट भनिदिँदा पनि चित्त दुखाउनु होला, तथापि अब फेरि नभनिकन बस्न पनि सकिँदैन होइन। त्यही भएर कुरा के हो भन्दाखेरि यस्ता खालका समस्याहरू हुन्छन्। तर बेस्ट कुरा मैले देखेको चाहिँ दर्ता गर्न गइयो भने रामायण कथा सुनाउँछन् कि हुलाकबाट पठाइदिने एक, कि इमेलबाट पठाइदिने। अब मैले अहिले एउटा रिसर्च गरिरहेको छु एउटा केसको लागि, मैले लगभग काठमाडौँको सबै नगरपालिकालाई मेल पठाएको छु, लगभग सबैले जवाफ पनि पठाइरहेको छन् होइन।
ए ओके।
सो त्यस्तो गरेर इभन कस्तो कस्तो ठाउँमा भने यो काभ्रेको एकदम विकट विकट ठाउँ रहेछ, उहाँहरूले के लेख्नु भने 15 दिनमा चाहिँ हामीले सूचना पठाउन नसकेको कारण चाहिँ हाम्रो विकटताको कारणले हो भनेर जवाफ दिएर पनि सूचनाहरू चाहिँ आइरहेको छ। भनेको एउटै खालको टुल त छ हामीसँग जहाँनिर हरेक ठाउँमा मान्छे छन्।
हो।
अरू मलाई एउटा उदाहरण देखाइदिनुहोस् जहाँनिर सूचना अधिकारी जस्तो हरेक ठाउँमा हुने के छ र त्यस्तो पोजिसन? केही पनि छैन।
छैन।
यत्रो क्लाइमेट चेन्जको कुरा गर्छन्, क्लाइमेट चेन्ज फ्रेन्डली बजेट बन्यो कि बनेन भने चेक गर्नलाई हरेक एन्टिटीमा एउटा एउटा भनौँ न एउटा एउटा इम्प्लोइलाई होइन क्लाइमेट चेन्जको बारेमा अवेरनेस दिएर त्यो क्लाइमेट चेन्ज अनुसार बजेट बन्यो कि बनेन भने एउटा एउटा स्टाफ राख्नुपर्ने जरुरत भइसकेन र यो देशमा। When we are saying कि हामी चाहिँ एकदम पायनियर देश हो क्लाइमेट चेन्जमा, सूचना अधिकारी जस्तै ती भएकै कर्मचारीलाई क्लाइमेट चेन्जसँग रिलेटेड त्यो क्लाइमेट एडेप्टेसन गर्नको लागि चाहिँ बजेट कस्तो बनाउनुपर्छ होइन, ग्रिन बजेट कस्तो हुन्छ भनेर सिकाउने बेला भएन र।
हो।
तर no one is talking about it, एकदम फ्यान्सी छ नि त क्लाइमेट चेन्ज। त्यही भएर म क्लाइमेट चेन्जको बारेमा धेरै बोल्दिनँ, मेरो विज्ञता पनि होइन भनेर म पन्छिन्छु, किनभने this has become a very fancy topic जहाँ सबभन्दा धेरै पैसो आउँछ बोलिदियो भने होइन।
अँ। हो।
अनि अब सबभन्दा बढी के भन्ने यो बिक्री हुन्छ होइन।
अँ।
अब फेरि आजकलको जमानामा त यो अहिले कस्तो भएछ भने एक दुईपल्ट यसरी बोलिदिने कहीँ आएर, अनि त्यसपछि आएर के भन्दा अब बोलिदिइसकेपछि एकदम ठुलो एक्टिभिस्ट भइहाल्यो होइन। बोलेर एक्टिभिस्ट हुँदैन कि, काम गरेर जुधेर बेला बेला त्यसलाई तँलाई मार्छु सकाउँछु भन्दै गएर त्यो दुरु दुरु भुइँमा यो यस्तो टेबलमा बस्यो भने चाहिँ, कुर्सीमा बस्यो भने चाहिँ त्यो रिल्याक्सेसन हुँदैन। अनि त्यो भुइँमा गएर गुत्रुक्क यस्तो गरेर बसेर त्यो पीडा भित्र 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 त्यो गाह्रो भएर मरि पो हाल्छु कि भनेर बेला बेला भइसकेपछि एक्टिभिस्ट हुन्छ जस्तो लाग्छ होइन। सो यो कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तै नै छ कथा। तर आरटिआई चाहिँ मेरो लागि चाहिँ हो, कहिलेकाहीँ इम्पर्फेक्सन हुन्छ र इम्पर्फेक्सनै ल हो कि जहिले पनि।
अँ।
किन म ठ्याक्क भन्छु है, आर्टिकल 27ले राइट टु इन्फर्मेसनलाई फन्डामेन्टल राइटको रूपमा ग्यारेन्टी गर्यो, त्यही भएर त आर्टिकल 46 छ त संवैधानिक उपचारको। यदि तिम्रो फन्डामेन्टल राइट चाहिँ हनन हुने खालको स्थिति भयो कि कार्यान्वयनमा आएन भने, प्रभावहीन भयो भने चाहिँ त्यस्तो बेला सर्वोच्च अदालतको ढोका खोल्दै होइन र आर्टिकल 133ले, त्यस्तो बेलामा आर्टिकल 144ले हाइकोर्टको ढोका खोल्दै होइन र। संविधानले नै के भनिरहेको छ भने जहिले पनि पर्फेक्टली कार्यान्वयन हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ के हो भने यदि कार्यान्वयन भएन भने हामी बाटोमा आऊ है, हामी यो गार्जियन अफ the constitution भनेर दुईवटा ढोका खोल्दै हो नि त होइन। सो त्यो कारणले गर्दा त्योभन्दा अगाडि पनि यदि भएन भने राष्ट्रिय सूचना आयोगमा जाऊ है भनेर एउटा स्ट्याट्युटरी बडीले एउटा अर्गनाइजेसन बनाइदियो नि त। यो राष्ट्रिय सूचना आयोग त कन्स्टिट्युसनल बडी त होइन। अब म चाहिँ पहिला सेकेन्ड इयरबाट फर्स्ट इयरबाट सुरु गरेँ, मलाई चाहिँ के लाग्थ्यो भने धेरै समयसम्म राष्ट्रिय सूचना आयोग, अब आयोग भनेको त के हो भन्दाखेरि संवैधानिक आयोग होला होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग यस्तो यस्तो पढिरहेको थियो नि त क्लास 10मा, अनि त्यही जस्तो लाग्थ्यो। पछि मात्रै गएर थाहा पाएँ थ्यात्तेरी यो त राष्ट्रिय के अरे सूचनाको हक सम्बन्धी ऐनले बनाएको स्ट्याट्युटरी बडी रहेछ भनेर होइन। सो त्यो कारणले गर्दा म चाहिँ एकदम राम्ररी इम्प्लिमेन्ट भएको देख्छु होइन। यो जस्तो बेस्ट इम्प्लिमेन्टेड कानुन त लगभग कुनै पनि छैन होला जस्तो लाग्छ।